हेलो एभ्रिवान, सेवा नमस्ते, फेरि पनि स्वागत छ मिस्टर नातिन भ्लगमा। आज चाहिँ म चाहिँ मुला अस्ति बरथुम्कीबाट बाजेलाई लिएर आएको थिएँ। अनि त्यो मुला चाहिँ धोएर म चाहिँ मसिनो मसिनो पिस पिस बनाएर सुकाउने छु अचार लगाउनको लागि। अनि आजको भिडियोमा के कस्तो हुन्छ हेर्दै गर्नु होला साथीहरू। म चाहिँ बिरामी छु। मैले 3-4 दिन पछाडि, 4-5 दिन पछाडि भिडियो सुरु गर्दैछु। अनि आजको भिडियोमा के कस्तो हुन्छ अन्तिमसम्म हेरेर साथ दिनुहोला। यसमा स्याउ खाँदैछु यहाँ। आमालाई पनि देऊ त। हिँड्यो। के खाएको? हँ? स्याउ खाएको? खै तिम्रो स्याउ देखाइदेऊ त। खै तिम्रो स्याउ? युनिसमा स्याउ खाँदै कुद्दैछ त्यतिखेर। अब म चाहिँ मुला धोएर टक्कसँग नौलो। साथीहरू, मलाई चाहिँ सन्चो नभएकोले यस्तै छ। अनि म चाहिँ अब पहिला नङ्लो धुन्छु, अनि नङ्लोमा नङ्लो सुकाइदिन्छु। अनि नङ्लोमा यसरी सुकाउनु पर्ने हुन्छ नि त फेरि मुला चाहिँ। धोएर सुकाइदिने हो। मुला चाहिँ साथीहरू थोरै मात्रै छ, अब यति बचिन्छ मात्रै। यो चाहिँ अचार लगाउनुको लागि हो साथीहरू, सफा धुनुपर्ने हुन्छ। अलिक धुनु पर्दैन धेरै, एकचोटि धोएको अचार लगाउने। अनि फेरि अलिक मजाले धुौँ साथीहरू। साथीहरू, मैले चाहिँ धोइसकेँ र पनि यहाँ ल्याइसकेँ। अब यसलाई चाहिँ म टक टक काट्छु। नो है, नो है, नो है। तिमीले त मलाई केही काम गर्न दिँदैनौ कि? पर्छ। मुला चाहिँ सानो सानो छ, ठुल्ठुलो भए त हुन्छ। तर यो पनि हामीले रोपेको होइन, बाजेहरूले रोप्नु भएको होइन साथीहरू। पछि चाहिँ अब रोप्ने वर्षा आएपछि चाहिँ। साथीहरू, यति भयो मुला चाहिँ। यसले म सुकाइराख्छु। हेर्नु कसरी के भएको यस्तो खस्रो खस्रो, यो त हुँदैन रहेछ हौ। साथीहरू, मुलाको अचार बनाएर म अचार बनाउने बेला मैले नि देखाउँछु कसरी लाउँछु होइन। पहिलोचोटि हो मैले चाहिँ। यति भएको छ। वाउ, यहाँ चाहिँ फेरि आफ्नै पोजमा साथीहरू। युनिस हेर नि त, स्याउ खाँदै बिचरा त्यो पनि टिपेर खाँदो रहेछ। ल भरे खानु पर्दैन, अहिले नै सबै सक्ने हो होइन। हेलो, हेर बाबा आयो, बाबा आयो, बाबा आयो। खाऊ खाऊ। टक्कसँग माथि लगेर छानामा सुकाउँछु। यस्तो गरेर। साथीहरू, अचार चाहिँ मैले मुलाको चाहिँ चना भनौँ, अचार भएको छैन, यहाँ सुकाइदिएँ टक्कसँग। यहाँ सुकाएको छु साथीहरू मैले चाहिँ। अचार लाउने मुलाको चना यहाँ सुकाएको छु। अनि युनिसमा त तलभित्र खाएँ, यहाँनिर भएर छ साथीहरू। यस्तो तातो पानी थापेर टक्कसँग बिस्कुट खाने हो। एउटा बिस्कुट छ, टप बिस्कुट एउटै रहेछ। म त बिस्कुट ल्याउनु जाँदैछु, भित्र एउटा मात्रै छ साथीहरू। टप बिस्कुट वानवटा मात्रै रहेछ। म चाहिँ खान्छु युनिसमासँगै। पानी पनि लगेर जान्छु। युनिसमा बिस्कुट नखाने? खावास् त्यो पनि ल। खानुहोस्।
के भनेको? खाउ लु। यो पनि चोबाल्नु। लु। कस्तो नाक्कैभरि लगाएको बिस्कुट चाहिँ। खाउ न। लु साथीहरू, कति खाउ।